म राजाराम नेउपाने। तपाईँहरूले देखेर चाहिँ विनोद चौधरीको घर चाहिँ कस्तो अवस्थामा छ, चाहिँ आगजनी भइसकेपछि प्रदर्शनकारीले गरिसकेपछि भनेर तपाईँहरूले नेपाल प्रेसको फेसबुक पेजमा चाहिँ हेरिरहनु भयो। म त अहिले चाहिँ भित्र इन्ट्री रहन्छ, देखाउँछु। उनको घरको यो वाल हो भने यस्तो छ, उनको घरको वाल भने यसरी ध्वस्त बनाइएको छ। गेट चाहिँ यस्तो छ। यो चाहिँ सोल्टी मोडमा विनोद चौधरी आफै बस्ने घर हो। यो चाहिँ चौधरी भिल्ला भनिन्छ, देख्न सक्नुहुन्छ। यहाँबाट भित्रपट्टि चाहिँ भिडियो खिच्न अलाउड छैन। चाहिँ यहाँ हुनुभएको चौधरी ग्रुपका अन्तर्गतका कर्मचारी साथीहरूले चाहिँ यहाँ चाहिँ भित्र भिडियो खिच्न पाइँदैन भनेर यस्तो छ है। तपाईँहरूले देख्न सक्नुहुन्छ, यस्तो छ। यो चाहिँ भित्रपट्टि चाहिँ यहाँ ठुलो संरचना छ। यहाँ चाहिँ ठुलो संरचना छ भने यहाँ चाहिँ यहाँबाट भित्र जानु दिएको छैन। अहिले पानीको गाडीहरू ल्याएर यहाँ सरसफाइको काम भइरहेछ, देख्न सक्नुहुन्छ। यस्तो छ यहाँ चाहिँ यस्तो छ, यस्तो छ, यस्तो छ, देख्न सक्नुहुन्छ। यो चाहिँ मेन गेट हो, जुन चाहिँ यो एउटा गेट चाहिँ यसरी चाहिँ गेटै झिकेर राखिएको छ भने, यहाँको एउटा गेटै झिकेर राखिएको छ भने यहाँको चाहिँ यस्तो छ है, यस्तो छ है। अर्को गेट तपाईँले देख्न सक्नुहुन्छ। यहाँ वरिपरि चाहिँ यहाँ चौधरी भिल्ला भनेर लेखेको बोर्ड ल्याएर चाहिँ यसरी बाहिर जलाइएको छ भने लगायत सम्पूर्ण सामानहरू चाहिँ उनको घरको, विनोद चौधरीको घरको सम्पूर्ण सामानहरू चाहिँ यसरी जलाइएको छ। यस्तो छ यहाँ है। तपाईँहरूले देख्यो, भित्र चाहिँ अलाउड छैन। यस्तो छ, यस्तो छ, देख्न सक्नुहुन्छ है।